Hello guys, welcome back to my new video. र आजको भिडियो हाम्रो एकदमै फरक हुनेवाला छ, किनभने आज चाहिँ हाम्रो खले भाइले चाहिँ यो ट्र्याक्टर चलाउने रे। हजुरहरू पनि देख्न सक्नुहुनेछ, यो पछाडि भएको ट्र्याक्टर चाहिँ चलाउने रे आज हाम्रो खले भाइले। र गाइज, हजुरहरूले चाहिँ यो ट्र्याक्टरले किन आँ गरेको भनेर सोच्दै हुनुहुन्छ होला, र त्यस्तो चाहिँ होइन। मैले चाहिँ अब इन्जिनहरू सबै ठिक छ कि छैन भनेर चेक गरिरहेको थिएँ, किनभने आज हाम्रो सिकारु खले भाइले चाहिँ आज यो ट्र्याक्टर चलाउने रे। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र हजुरहरू पनि कस्तो छ हाम्रो खले भाइको गेम प्ले कमेन्ट पनि गरिदिनु होला। र गाइज, मैले चाहिँ खले भाइलाई चाहिँ छिटै बोलाएको थिएँ, तर खले भाइ चाहिँ एकदमै ढिला भइसक्यो, तर यति बेलासम्म नि आएन। त्यसैले मैले यहाँनिर चाहिँ सबै ठिक छ कि छैन भनेर फेरि एकपटक रिचेक गरिरहेको थिएँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ।
A few moments later.
So finally guys, हाम्रो खले भाइ चाहिँ आएर ट्र्याक्टरमा बसिसकेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र आज चाहिँ अब यो खले भाइले चाहिँ पुरै स्पिड तरिकाले ट्र्याक्टर चलाएर मलाई देखाउने रे। र गाइज, मलाई चाहिँ एकदमै डर पनि लागिरहेको छ, किनभने खले भाइ चाहिँ भर्खर सिकारु भएको हुनाले मलाई एकदमै डर पनि लागिरहेको छ। सो फाइनली गाइज, हजुरहरू पनि देख्न सक्नुहुनेछ, खले भाइले चाहिँ एकदमै स्पिड तरिकाले हाम्रो ट्र्याक्टर चलाउन लागिरहेको छ साथीहरू। र गाइज, मलाई चाहिँ एकदमै डर पनि लागिरहेको छ, मुटुले अंश नै छोडिरहेको छ, किनभने खले भाइले चाहिँ एकदमै स्पिड तरिकाले ट्र्याक्टर कुदाइरहेको छ साथीहरू। गाइज, ट्र्याक्टर चलाउनमा हाम्रो खले भाइ चाहिँ एकदमै पर्फेक्ट भएको जस्तो लाग्यो मलाई, किनभने खले भाइले चाहिँ एकदमै खतरनाक तरिकाले ट्र्याक्टर चलाएको हजुरहरू पनि देख्न सक्नुहुनेछ। र खले भाइले ट्र्याक्टर चलाएको कस्तो लाग्यो हजुरहरू पनि कमेन्ट पनि गरिदिनु होला साथीहरू। र साइडतिर चाहिँ बसहरू सबैजना हेरिरहेका छन्, किनभने खले भाइले चाहिँ एकदम लापरवाही तरिकाले हाम्रो ट्र्याक्टर चलाइरहेको छ। सो फाइनली गाइज, हाम्रो खले भाइले चाहिँ ट्र्याक्टर पनि उडाइसकेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र आज चाहिँ हाम्रो किमा पनि बन्न सक्छ साथीहरू, किनभने हाम्रो एकदमै खतरनाक तरिकाले खले भाइले ट्र्याक्टर उडाइसकेको छ। र मलाई एकदमै डर पनि लाग्यो साथीहरू, यस्तो बबाल तरिकाले चाहिँ कसैले पनि राइड पनि गर्दैन होला साथीहरू। र एकदमै खास कुरा के छ भने साथीहरू, यस्तो हुँदा पनि हामीलाई केही पनि भएन र ट्र्याक्टर चाहिँ ठ्याक्कै सडकमा गएर जस्ताको जस्तै भयो साथीहरू। र एकछिनपछि हजुरहरूले देख्न सक्नुहुनेछ, एकदमै खतरनाक सिन भएको छ हाम्रो। र गाइज, हजुरहरू पनि देख्न सक्नुहुनेछ, ट्र्याक्टर चाहिँ जस्ताको त्यस्तै भइसकेको छ र यो चाहिँ एकदमै खतरनाक तरिकाको सिन भएको छ। र हाम्रो खले भाइले चाहिँ ट्र्याक्टरलाई गुडाउने अनि उडाउन चाहिँ एकदमै पर्फेक्ट भएको रहेछ साथीहरू। र साथीहरू, हजुरहरू एकदमै बोरिङ पनि भइराख्नु भएको होला र म्युजिकको तालमा हजुरहरू भिडियोलाई इन्जोय गरिदिनु होला साथीहरू।
कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। असनैको रातो साडी चार पाङ्ग्रे गाडी, असनैको रातो साडी चार पाङ्ग्रे गाडी, किनिदिउँला सुनको चुरा बरुरी नै काडी, आहै बरुरी नै काडी। गाईलाई गोठरेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै नगर। गाईलाई गोठरेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै नगर अबेला। चमेलीको तेल माया बम्बई जाने रेल, चमेलीको तेल माया बम्बई जाने रेल, कहिले हाँसो कहिले आँसु पिरतीको खेल, आहै पिरतीको खेल। कालो कौवा रेलीमै पिपलु हाँगैमा, झै पारुला रेलीमै यही मङ्सिर माघैमा।
2,000 years later.
Finally guys, हामी नन स्टप 10 घन्टाको यात्रापछि हामी यस्तो जङ्गलमा पनि आइसकेका छौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र यहाँबाट चाहिँ अब काठहरू यो ट्र्याक्टरमा हालेर लिएर जानु पर्नेछ साथीहरू। र आजको लागि भिडियो यति नै थियो। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू।
म फेरि यस्तै नयाँ ट्रिप भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि बाई बाई एन्ड जय नेपाल।